तराईमा बसेको पनि धेरै वर्ष भइसक्यो, तर पहिलोचोटि राँगा माछा जोतेर मकै चाहिँ लगाउँदैछौँ हामीले। गरेर पनि किन शीतल हुँदैन हौ गाउँले? मेरो सानीले त जिब्रो निकालेको निकालै गर्छ त। नमस्ते सम्पूर्णमा, तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईँहरू सबै आरामै कुशली हुनुहुन्छ होला भने म पनि आरामै छु। अहिले चाहिँ मैले भिडियो स्टार्ट गर्दाखेरि चाहिँ बिहानीको 11 बजिसकेको छ साथीहरू। अब बिहानीको मेरो कामहरू चाहिँ लगभग सबै सकेँ। अब खाना खाने टाइम हुँदैछ। सो भिडियो चाहिँ सुरुवात गरिहालौँ तपाईँहरू सामु आउनलाई चाहिँ भनेर मैले चाहिँ मेरो दिनचर्याहरू चाहिँ ल्याउने कोसिस गरिरहेको छु र मेरो दिनचर्या चाहिँ लिएर आउनेछु। झिझो झर्को नमानिकन हेरेर साथ दिनुहोला भन्न चाहन्छु। अनि आजको दिन चाहिँ हामी सबैको सुख अनि शुभ बितोस् भन्दै मेरो भिडियोलाई चाहिँ अगाडि बढाउन चाहन्छु। आज चाहिँ मेरो भान्सामा के के पाक्दैछ त भनेर मलाई चाहिँ तपाईँहरूलाई भन्न मन लाग्यो साथीहरू। आज चाहिँ मैले चिप्ले भेन्डी र आलु पकाउँदैछु। यो दुइटाको मिक्स गरेर पकाउँछु भने यो चाहिँ लोकल टमाटर, यो राखेपछि चाहिँ स्वाद अझै मजाको आउँछ। अनि प्याज चाहिँ यहाँ हेर्नुहोस् न, यति सानो सानो आफैले रोपेको प्याज सानो सानोबाट चाहिँ खाएर सुरु गर्दैछु भने मैले चाहिँ यहाँ 3वटा जति प्याज काटेको छु। अनि यो साग पनि पाक्नेवाला छ है साथीहरू। यो साग र सिस्नोलाई चाहिँ मिसाएर पकाउँदैछु। अनि यसै गरी लोकल लसुन केलाएर मैले यहाँ पिस्नलाई रेडी गरेको छु, अदुवा र लसुनको पेस्ट बनाउनलाई। अनि यहाँ चाहिँ यति छोडाएर राखिरहेको छु। अनि हेर्नुहोस् न, यति मजाले टमाटर पाकेको छ कि यो टमाटरको चाहिँ म फत्काएर अचार बनाउनलाई यहाँ केलाएर सफा गरेर राखिसकेको छु भने यसै गरी यहाँ हेर्नुहोस् न कस्तो मजाले फलेको छ कि। यति चाहिँ मैले हिजो टिपेर अब यो फ्रिजमा राख्नुपर्छ। अनि यो चाहिँ बिस्तारै बिस्तारै लामो समयसम्म चाहिँ खान सकिन्छ। अहिलेको मेरो किचनमा चाहिँ यति नै तरकारीहरू पाक्नेवाला छ भने मैले चाहिँ दाल पनि पकाइसकेको छु साथीहरू।
हाम्रो चाहिँ यहाँ मकै छर्न थियो, 3-4 दिनदेखि मकै छर्ने छर्ने भन्दा भन्दै पानी परेको परेकै थियो। अनि आज पनि अकस्मात बाबुले चाहिँ राँगा लिएर आएछ।
यो छिटो
म त किचनमा थिएँ, मलाई त केही थाहा थिएन। अनि मकै छर्ने आन्टी भनेर बोलाएपछि म पनि किचनको काम छोडेर चाहिँ बारीतिर निस्केँ साथीहरू।
के अरे मुठी रोपेर मुरी फलाउने कोसिस गर्दैछौँ हामी यहाँ।
हाल्नु हाल्नु। बाक्लै हाल्नु, फेरि किराले खाला, कुखुराले।
खाला।
हो त, कुखुराले।
किन भन्नु भने?
सिउँदै पछाडि हाल्नुपर्ने कि बिगाएर हाल्नुपर्ने हो? विकासको मूल फुटाउँदैछौँ हामी। यसरी हाल्नुपर्छ। म त त्यसैबाट हालौँ कि क्या सजिलो, यसरी कै। यो छेउछेउ त नहाल्नु होइन बहिनी? ल हाल्नु ल, मैले यहाँबाट बिउ झारेँ।
यसले घोच्यो होला है बिचरालाई। मेरो पालो आराम गर्ने, बहिनीको पालो बिउ लाउने। अहिले नरुवाला धेरै। तराईमा बसेको पनि धेरै वर्ष भइसक्यो, तर पहिलोचोटि राँगा मार्फत जोतेर मकै चाहिँ लगाउँदैछौँ हामीले। यो डिज्नीलाई कुटाइ न आमाले ठिक पार्नुहुन्छ। हाम्रो चाहिँ मकै छरिसक्यो। ल माइलालाई धन्यवाद, विशेष विशेष राँगाहरूलाई पनि धन्यवाद। यति पछि मकै फलेपछि हामी घाँस दिन्छौँ है तिमीलाई चाहिँ राँगालाई। अब
अगाडिबाट देखाइदिनु।
तपाईँलाई
राँगालाई, मलाई किन, मेरो त यहाँ।
अच्छा।
कान्छीलाई।
बहिनीले चाहिँ चिसो दिनुभएछ। अब हेर्दा हेर्दा थाकेको छु, चिसो पिउनु पर्यो।
कान्छीलाई बस्ने ठाउँ पनि ल्याइदिनु भएको।
अँ, धेरै बेर बस्नलाई चाहिँ चिसो लाग्छ भनेर। गुलियो न गुलियो है। पहिला जस्तो आउँदैन है, पहिला अलिक कडा आउँदैन।
आउँदैन। पहिलाको त मुखमा हाल्दा तर पोल्ने, यति साह्रो धेरै गुलियो पनि आउँदैन थियो नि।
अचेल चाहिँ धेरै गुलियो। आजको मौसम पनि हल्का घाम छ, तर बेसरी ताप चाहिँ आइरहेको छ, तातो तातो। सो हाम्रो चाहिँ लुगा सुकिरहेको छ। हामीले चाहिँ मकै सकै सबै छरेर भ्याए। फाइनली मैले चाहिँ लुगा पनि सुकाएर भ्याएँ। अब चाहिँ मेरो किचनमा जाने समय भयो। आलु चाहिँ अब फ्राई भइसक्यो। यसमा चाहिँ मैले यो भेन्डी मिक्स गर्छु भने अचेल चाहिँ म मसला चाहिँ यसरी आफैले कुच्चाएर राख्न थालेको छु साथीहरू। पहिला चाहिँ मिक्सरमा ग्राइन्ड गर्थेँ भने अहिले चाहिँ यसरी फ्रेस मसला राखेर बनाउँछु तरकारीमा। अब यसरी राख्यो भने चाहिँ फ्रेस फ्रेस हुन्छ भनेर अचेल चाहिँ यस्तो तरिकाले बनाउन लागेको छु। अनि आज चाहिँ विशेष गरी फेरि मैले चाहिँ सिस्नो बनाउँदैछु है साथीहरू। आज चाहिँ अलिक मजाले बनाउनु पऱ्यो क्या, लततत बनाउनु पऱ्यो। अस्तिको चाहिँ हल्का अलिक मजाको भएको थिएन। मेरो चाहिँ सिस्नो पाक पकाउनलाई पानी बसाइसक्यो भने मैले चाहिँ यो साग चाहिँ के साग हो थाहा भएन, तर खाना चाहिँ मिल्छ अरे भनेर यो चाहिँ मैले सिस्नोमा मिसाउन गइरहेको छु साथीहरू। अब पानी चाहिँ उम्लियो, अब यो राखिदिन्छु। यसको साथ साथमा सिस्नो पनि राख्नुपर्ने हुन्छ। यो चाहिँ सिस्नो अस्तिकै हो मेरो, मैले चाहिँ आधीभन्दा धेरै चाहिँ पकाएको थिएँ भने थोरै जसो चाहिँ फ्रिजमा राखेको थिएँ। यो फ्रिजमा राख्दाखेरि चाहिँ फ्रेस नै बस्छ। यसरी छपक्क छोपेर एक साइड फेरि पाक्न दिन्छु अनि फेरि पल्टाउनु पर्ने हुन्छ। भिन्डीको तरकारी पनि रेडी गरिसकेँ। भिन्डीको तरकारी चाहिँ पाकिसक्यो साथीहरू। अनि यसै गरी मैले चाहिँ सानो टमाटरमा आलस तिल राखेर अनि टिमुर राखेर चाहिँ मैले अचार बनाइसकेँ। अहिले चाहिँ धेरै नै यो टमाटर फलेको हुनाले यसपालि चाहिँ यस मजाले अचार खाइरहेका छौँ हामीले। यति बनाएपछि चाहिँ हामीलाई 3 दिन जतिलाई हुन्छ साथीहरू। पानी कम भएछ साथीहरू, पानी चाहिँ राख्नु पर्यो। अब एकछिन यसलाई चाहिँ उम्लिन दिन्छु अनि यसको प्रोसेस सुरु हुन्छ अगाडिको।
आज चाहिँ मलाई पर्फेक्टवाला सिस्नो बनाउनु मन छ कि साथीहरू। अस्ति चाहिँ मैले खासै राम्रो बनाइनँ, यो टाइममा चाहिँ म फेरि पनि खाउँ खाउँ लाग्ने बनाउन लागिरहेको छु। मैले चाहिँ यहाँ तातो पानी राखेको छु साथीहरू, यसरी तातो पानी राखेर फेरि पाक्न दिनु पर्यो। अब चाहिँ सिस्नो पनि तयारी भयो साथीहरू, यसरी झानिदिनु पर्यो। कस्तो मजाको बन्यो सिस्नो चाहिँ। अब चाहिँ पाक्यो।
आजको मेरो मिष्टान्न भोजनहरू चाहिँ तयार भइसकेको छ। अब खाने टाइम हुन लाग्यो साथीहरू। अब चाहिँ म खुब इन्जोय गर्नेछु सिस्नो र भात। हेर्नुहोस् त, छैन त खाउँ खाउँ लाग्ने, बनाएँ नि मैले है। प्र्याक्टिस गर्दै गएपछि सबै कुरामा चाहिँ पास भइन्छ अरे साथीहरू। यो चाहिँ मेरो भोगाई। सबै तयारी भयो। अब केही समय चाहिँ रेस्ट गर्छु अनि खाना खानुपर्ने टाइम हुन्छ। अब चाहिँ मेरो खाना रेडी भयो। खाना सेट चाहिँ यस प्रकार छ। सिस्नो छ अनि भेन्डी, टमाटरको अचार अनि मैले चाहिँ आँप पनि काटेर राखेको छु। अब चाहिँ ढिला नगरिकन फटाफट खाना खान्छु म। तपाईँहरूले पनि खानुभएको छैन भने टाइममा खानुहोला। चाख्दा त लागेको हुन्छ नुन, फेरि अहिले त खल्लो खल्लो पो छ त।
ल त्यसमा अब क्यान्टिन जलाउनेको उसको एउटा सम्झना हुने केटी छ बहिनी, तिमीलाई के गर्छ? साथीहरूसँगै नाचेको किन? अनि।
यस्तो घाम छ अनि फुलहरू चाहिँ मजाले फुलेको थियो। अनि अहिले चाहिँ यस्तो हेरेको त फुल त भुइँभरि रहेछ। अनि घाम चाहिँ अहिले चाहिँ दुईटा जति लागे जस्तो गर्मी भइरहेको छ। हाम्रो चाहिँ यो लुगा दोस्रोचोटि भइसक्यो धोएर सुकाएको, एक लट चाहिँ अघि नै सुकिसक्यो। हाम्रो चाहिँ गेस्टहरूले एकचोटि युज गरिसकेपछि फेरि वास गरेर मात्रै युजमा ल्याउँछौँ। अनि अब यो आँपहरू पनि छिट्टै पाक्दैछ साथीहरू, यस्तो मजाले छिप्पेको छ। यो चाहिँ बिर्जु जातिको आँप हो, बिर्जु मिठो खालको मिठो गुलियो खाले हुन्छ यो चाहिँ। ल हेर्नुहोस् त, यस्तो मजाले लुइएको छ। अब म चाहिँ फेरि सिधै ढोका लाउन जानुपर्ने हुन्छ। त घाम। बिहानी मकै छरेको बारी त मस्तसँगले घामले झारहरू सुकेछ। यो चाहिँ सबैभन्दा अन्तिममा पाक्ने आँप, सानो सानो छ, छिपिँदैछ, पछि चाहिँ अलिक ठुल्ठुलो हुन्छ। फेरि पानी पर्यो गाउँले हो, पानी पर्यो है। ए ढिस्नी गाउँले पानी पर्यो, ढिस्नी साह्रो पानी परेर पनि किन शीतल हुँदैन हौ गाउँले? मेरो सानीले त जिब्रो निकालेको निकालै गर्छ त, किन होला के शीतल नभएको, गर्मी गर्मी भएको। पानी पर्यो, यत्रो मेहनत गरेर छरेको मकै खत्तम पार्ने भयो, अब उम्रिँदैन होला। पानी पर्यो साथीहरू, अब चाहिँ कफी लिनु पर्यो। मेरो सानी तिमी कफी पिउँछौ? ल ल्याऊ ल्याऊ न ल्याऊ, नलिने। पानी चाहिँ ठुलो पर्यो है साथीहरू, हेर्नुहोस् न पानीको फोर्स चाहिँ मजाले छ, तर पनि शीतल चाहिँ भएको छैन। मेरो सानीले चाहिँ जिब्रो निकालेको निकालेकै छ, जति साह्रो पानी परे पनि चिसो भएको छैन। सुन हे गाउँले हो डिज्ना। यस्तो अब हावा आउन थाल्यो फेरि। पानी त पर्न ठिकै छ कि हावा चाहिँ नआउनु नि हौ, वाक्कै लाउँछ। म चाहिँ ढिला नगरी कफी पिउनु पर्यो। ओइ चट्याङ पो हान्ला जस्तो भयो त, पिलिपिलिक्क। ल अब चाहिँ म मोबाइल राख्नु पर्ने भयो साथीहरू, अहिले चट्याङ हान्यो भने बर्बाद हुन्छ। डर लाग्यो माइल, डर लाग्यो। अब फोन अफ गर्नुपर्छ, नत्र त फेरि गइन्छ जस्तो लाग्छ। हाम्रो स्कुटर चाहिँ त्यहाँ नुहाउँदैछ। ओ चट्याङ हान्ला जस्तो गर्यो। अब चाहिँ पानी रहला जस्तो भएको छ, तर मौसमको भर हुँदैन, बर्खायाम हो, जतिलाई पनि पर्न सक्छ। अहिले चाहिँ बल्ल पानी अलिक रोकिएको अवस्था छ। फेरि पानी पर्न थाल्यो साथीहरू, पानी चाहिँ रोकिँदै पर्दै रोकिँदै पर्दै गरिरहेको छ अहिले चाहिँ। मलाई चाहिँ झ्याउ लाग्यो कि साथी, अल्छी लाग्यो। अब म चाहिँ किचनमा बेलुकाको खाना बनाउनु पर्यो भनेर चाहिँ मेरो भान्सा घर छिरिसकेँ। यहाँ चाहिँ मैले मेरो सानीको लागि मासु बोइल गरिदिँदैछु भने यहाँ चाहिँ हाम्रो लागि तरकारी पकाउन लाग्दैछु।
आजको तरकारीमा चाहिँ यहाँ पोर्क छ, पोर्क बनाउने हो। अनि त्यसपछि चाहिँ खानामा म सायद चाम्रे बनाउँछु होला। Let's see के बन्छ। अहिले चाहिँ शान्त तरिकाले पानी परिरहेको छ। एकैछिनमा हावा आउने, एकैछिनमा शान्तले पानी पर्ने भइरहेको छ हाम्रोतिर चाहिँ। आज चाहिँ अचम्मै भइरहेछ साथीहरू, एकैछिनमा कत्रो ठुलो हावा आएर गडाङ र गुडुङ गरेर पानी पर्छ, फेरि एकैछिनमा शान्त भएर पानी रोकिन्छ, फेरि घाम पानी घाम पानी स्यालको बिहे भने जस्तै अहिले चाहिँ फेरि घाम पनि लागिरहेको छ, हल्का पानी पनि परिरहेको छ। पर फुलहरू चाहिँ मस्तसँगले फुलेको थियो, तर घाम पानी हावाले गर्दाखेरि चाहिँ सबै भुइँमा झरेछ। अहिलेको अवस्थामा चाहिँ यस्तो छ, घाम पनि लागेको छ अहिले चाहिँ। आज चाहिँ फेरि मैले दिउँसै खाना पकाउन सुरु गरिदिएको है साथीहरू। पानी पर्यो के गर्ने, अनि यो चाहिँ मेरो सानोलाई बोइल गरिदिँदैछु। सानो आगोमा मस्तसँगले बोइल गरिदिनुपर्छ, एकदमै हेल्दी हुन्छ यो चाहिँ डगहरूको लागि चाहिँ। यसरी खुवायो भने चाहिँ। मसँग चाहिँ धनियाँ नभएको हुनाले चाहिँ मैले चाहिँ जुगाड गर्दैछु साथीहरू, करी पत्ता टिपेर। यो करी पत्ता चाहिँ राख्नुपर्ने हुन्छ सब्जीमा। करी पत्ता चाहिँ को कसलाई मनपर्छ? मलाई चाहिँ एकदमै यसको बास्ना मनपर्छ। हेर्नुहोस् न, त्यसको दाना पनि फल्दैछ। तपाईँहरूलाई बिरुवा चाहिएको छ भने मसँग कन्ट्याक्ट गर्नुहोला। मसँग चाहिँ धेरै नै दानाहरू पाकेको छ। चाहिँ ढिला नगरी फटाफट किचनमा जानुपर्ने हुन्छ म चाहिँ। अब चाहिँ लगभग पोर्क पनि पाकेर तयारी भयो। यति भएपछि चाहिँ खानालाई योग्य बनाएँ साथीहरू मैले चाहिँ। अहिले चाहिँ धनियाँ छैन मसँग, त्यही भएर करी पत्ता राखिदिएको छु। अब चाहिँ रातिको खाना पकाउन मेरो स्टार्ट त दिउँसैबाट भएको आज चाहिँ साथीहरू, तर म अहिले चाहिँ चाम्रे बनाउँदैछु। मैले चाहिँ रातिको खाना पनि पकाएर भ्याएँ साथीहरू। अब चाहिँ म पनि खाना खान गइरहेको छु साथीहरू। रातिको खाना चाहिँ मैले यति लिएको छु।
अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरेर साथीहरूसम्म पुर्याइदिनु होला। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यति नै। फेरि अर्को दिन अर्को भिडियो लिएर आउनेछु। तबसम्म चाहिँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, see you in next vlog.